मानव बेचबिखनलाई तोकेको छ भने ओसारपोसार चाहिँ कुनै पनि व्यक्ति आफू बसिरहेको ठाउँबाट उसलाई चाहिँ ललाइ फकाइ गरेर प्रलोभनमा पारेर अथवा आफ्नो कुनै शक्ति पदको दुरुपयोग गरेर ऊ बसिरहेको ठाउँबाट उसलाई अन्य ठाउँमा लगेर बन्धक बनाएर राख्ने अथवा उसका इच्छा विपरीतका कामहरूमा लगाउनेलाई चाहिँ हामीले ओसारपोसार भनेर भन्ने गरेका छौँ। र तपाईँहरूले सरले धेरै हिंसाको सँगसँगै बेचबिखनको पनि धेरै कुराहरू त भनिसक्नुभयो, मैले त्यसमा धेरै जान चाहिनँ। र तपाईँहरूको समुदायमा पनि त्यस्तो किसिमको घटनाहरू हुन्छ भने अहिले चाहिँ थोरै मानव बेचबिखनको स्वरूपहरू चाहिँ परिवर्तन हुँदै आइरहेको छ। हामीले सुरुवातमा सुन्दाखेरि पनि भारतको त्यो पनि बम्बईको कोठीमा लगेर बेचबिखन हुन्छ भनेर हामीले सुन्दै आइरहेका थियौँ भने अहिले भारतमा मात्रै नभएर नेपालभित्रै पनि हामीले मसाज सेन्टरहरू तपाईँहरूले नेपालगञ्जमा पनि देख्नुहुन्छ, डान्स बारहरू देख्नुहुन्छ, दोहोरी साँझहरू देख्नुहुन्छ। त्योमा पनि कम उमेरको नानीहरूलाई चाहिँ अब के भन्छ त्यहाँ आउने व्यक्तिहरूको अगाडि नाच्ने अथवा त्यो व्यक्तिहरूसँग बस्नको लागि उनीहरूलाई जबरजस्ती प्रयोग भइरहेको छ। त्यो पनि एक प्रकारको हिंसा पनि भयो र बेचबिखन पनि त्यसमा आउँछ, किनभने उनीहरूको श्रम शोषण पनि भयो त्यसमा। बेचबिखन भनेर पहिला जसरी नै यौनजन्य क्रियाकलापमा लगेर बेचबिखन गर्ने मात्रै छैन। अनि अर्को के रहेको छ हाम्रो अहिले यो भारतमा, अब हाम्रो नेपाल भारतको रोटीबेटीको सम्बन्ध नै हामी भन्छौँ, सरले पनि अघि नै भन्नुभयो खुल्ला सिमाना छ, हामी चाहिँ सीमित बोर्डरमा मात्रै रहेर काम गर्छौँ। तर अब कुनै व्यक्ति भारत जान चाह्यो भने उसँग डकुमेन्ट छैन भने उयो अब खेतको बाटोबाट भएर पनि सजिलै बोर्डर पार गर्न सक्ने भयो क्या यहाँनिर। त्यो गर्ने क्रमले हामी सीमित मात्रामा कर्मचारी सीमित छौँ, बोर्डरमा बसेर हामीले काम गर्दा गर्दै पनि हामीले आफ्नो तर्फबाट सकेसम्म प्रयास गर्दा गर्दै पनि कतिजना नानीहरू त्यसरी भारतमा पुग्नुहुन्छ। पुगिसकेपछि उहाँहरू त्यहाँ जोखिममा परेपछि फेरि परिवारमा सम्पर्क गर्नुहुन्छ, लौ ल मलाई उद्धार गर्न पर्यो। र हामीले भारतबाट पनि हाम्रो उद्धार गर्ने कार्यक्रम चाहिँ हामीले अहिले यो वर्षबाट त्यो पनि सुरु गरिरहेका छौँ। र अहिले हालसालकै तपाईँहरूलाई घटना पनि मैले भन्छु, हाम्रो दुईजना नानी, एकजना दाङको एकजना अर्घाखाँचीको हुनुहुन्थ्यो। उहाँहरू चाहिँ कुन ठाउँ जानु विवाहको लागि जानुभएको, सिमलामा। व्यक्ति चाहिँ इन्डियन हुनुहुन्छ, केटा मान्छे। एकजना नानी पहिले त्यहाँ काम गर्न जानुभयो, उहाँ त्यहीँ बिहे गरेर बस्नुभयो। अब उहाँको आफन्त जेठाजु पर्नेलाई अब बिहे गर्ने केटी चाहियो। अब उहाँले नेपालको एकजना व्यक्तिसँग कन्ट्याक्ट गरेर, उहाँ आफू पनि दाङको हुनुहुन्छ, अर्घाखाँचीको नानीसँग उहाँले एकजना व्यक्तिले उहाँको परिवारलाई 40,000 रुपियाँ दिएर त्यो नानी विवाह गर्नको लागि भारतको सिमला जाँदै हुनुहुन्छ इन्डियन व्यक्तिसँग। अब उहाँको उमेर 15 वर्ष मात्रै छ उहाँ नानी। अब परिवारलाई 40,000 रुपियाँ बुझाइसकेको छ जो व्यक्तिले उहाँहरूलाई कन्ट्याक्ट गर्दैछ। र त्यो जुन पहिल्यै भारतमा गएर बिहे गरेको बहिनी उहाँलाई बोर्डरमा लिन आउनुभयो। हाम्रो कमला म्यामहरू हाम्रो यो चकिया रोडमा पनि बस पार्कमा पनि हामी साँझ पेट्रोलिङ ड्युटी जाने उहाँहरू दुईजना बहिनीहरूलाई हामीले उद्धार गऱ्यौँ। र अस्ति भर्खरै मात्रै पनि यो हाम्रो इन्डिया इन्टरनेसनल नयाँ वर्षको अवसरमा चाहिँ अनि त्यहाँ चाहिँ त्यो के भन्छ डान्स प्रोग्रामहरू, अब राति नाइट प्रोग्रामहरू हाम्रो नेपालमा पनि हुन्छ, त्यो चाहिँ कल्चर जसरी त्यहाँ चाहिँ कल्चर प्रोग्राम भनेर थियो उहाँहरूको। दैलेख, सुर्खेत फरक फरक ठाउँको नानीहरू हुनुहुन्छ उहाँहरू, 14 र 15 वर्षको नानीहरू हुनुहुन्छ, 6जना नानीहरू हुनुहुन्थ्यो, दुईजना बर्दियाको, बाँकी चाहिँ हाम्रो नेपाली नै दुईजना चौधरी समुदायको नानीहरू। अब उहाँहरू चाहिँ भारतमा नाच्नको लागि जाँदै हुनुहुन्छ। परिवारलाई कसैलाई पनि थाहा छैन। परिवारमा फोन गर्यो, कोही स्कुल जानुभएको छ, कोही साथीकोमा जानुभएको छ, कोही अन्य ठाउँमा हुनुहुन्छ। उहाँहरू त्यसरी परिवारसँग झुट बोलेर अब भारतको त्यो कार्यक्रममा जाँदै हुनुहुन्छ। र त्यो गर्ने क्रममा म आफैले त्यो केस डिल गरिराख्दा पनि जो व्यक्ति भारतको व्यक्ति हुनुहुन्छ त्यो नानीहरू बोलाउने त्यो व्यक्ति अब हाम्रो सर पनि यहीँनिर हुनुहुन्छ। मैले अब तपाईँहरू पनि सबैजना हाम्रो एसपी सर र सिडिओ सरको नाम लिएर मसँग फोनमा बार्ताबाज पनि भयो। तपाईँहरूले के आधारले रोक्नुभएको छ, मैले सिडिओ एसपी सबैजनासँग कुरा गरेर मैले यो नानीहरू लिएर आउँदैछु भनेर कुरा भयो। कुरा भइसकेपछि यद्यपि सिडिओ सरको वाट्सएपमा फोन पनि आयो, त्यहाँ जो एकजना नानी लिएर जाँदै हुनुहुन्थ्यो उहाँ नानीकोमा फोन पनि आएर मैले सरलाई हामीले यसरी काम गरिरहेको छौँ सर भनिसकेपछि उहाँ पनि त्यो चिजबाट ब्याक सपोर्टमा ब्याक निस्किनु भयो कि। यहाँ चाहिँ के निर छ, हामी चाहिँ आफ्नो तर्फबाट बस हामीले आफ्नो काम राम्रोसँग गरिरहेछौँ, तर कहीँ न कतै त्यो के भन्छ अब ऊ बोलाउने व्यक्ति भारतमा छ, अब यहाँ के छ अपराध गरेर हाम्रो नजिकै खुल्ला सिमाना भइदिँदाखेरि यहाँ अपराध गरिदिने अनि भारतमा गएर लुकिदिने भएको कारणले अब हामीले त्यहाँको नागरिकलाई नेपालमा ल्याएर हामीले कानुनी कारवाही पनि गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि पनि हामीले यो व्यक्ति अपराधी हो, यसले गलत गरिरहेछ, यसले हाम्रो छोरी चेलीलाई अप्ठ्यारोमा पारिरहेछ भन्ने हामी थाहा पाउँदा पाउँदै पनि कति नीतिगत नियम कानुनका कुराले गर्दाखेरि हामी पनि के भन्छ अब हात बाँधेर बस्नुपर्ने अवस्था आइरहेको कारणले गर्दा हाम्रो सर पनि यहीँनिर हुनुहुन्छ। सबैजना हामी आफ्नो आफ्नो नियममा बसेर काम गरिराख्दाखेरि पनि उहाँहरू पनि आफ्नो नियममा हुनुहुन्छ, तर त्यो नियमले एउटा हामीले आफैलाई पनि हामी व्यक्तिगत हिसाबले त यो अपराधी हो भनेर, तर हामी के कानुन मार्फतै जानुपर्ने भएको कारणले गर्दा हामी पनि त्यो कुराबाट ब्याकसपोर्टमा भएर अब हुन्छ नि आफ्नो कार्यक्रम निरन्तर गरिरहेको अवस्था छ। त्यही भएर तपाईँहरूको समुदायमा पनि यदि यस्तो किसिमको घटनाहरू भयो भने तपाईँहरूले हाम्रो म्याम यहीँनिर हुनुहुन्छ अथवा हामीलाई तपाईँहरूलाई कम्प्लेन पनि दिन्छौँ, त्यसमा हाम्रो नम्बरहरू पनि रहेको हुन्छ। तपाईँहरूले जति बेला पनि जुन अवस्थामा पनि फोन गरेर यदि तपाईँहरूको समुदायमा त्यस्तो छ, नानीहरू कोही हराउँछ उमेर समूहको भने पनि अहिले एकदम 11 वर्षदेखि 25 वर्षसम्मको नानीहरू महिलाहरू चाहिँ यो जोखिममा एकदम पर्नु भएको छ। त्यही भएर हाम्रो समुदायमा हिंसाको कुरा त आइ नै हाल्यो, र हिंसाले पनि भोलिको दिनमा चाहिँ मानव बेचबिखनमा उहाँ महिला अथवा बालबालिका पुरुष पनि नपर्न सक्ने भन्ने हुँदैन। जब परिवारमा मेलमिलाप हुँदैन, परिवारमा मेलमिलाप नहुन बित्तिकै त्यसमा के हुन्छ त तेस्रो व्यक्तिले मौका पाउने भयो। तेस्रो व्यक्तिले अब आज एक दिन फोनमा कुरा हुन्छ, भोलि हुन्छ, उसले आफ्नो हिसाबले कुरा गर्दा गर्दै त्यो महिला त्यो फोनमा बोलेको व्यक्तिमा भर परेर के गरिदिनुहुन्छ त नेपालबाट भारततर्फ उहाँ सजिलै त्यो व्यक्तिको विश्वास जाने भएको कारणले हामीले आफ्नो परिवारमा पनि यो कुरा सचेत गरौँ, तपाईँहरू आफू सचेत हुनु, नानी बाबुहरूलाई यो कुरा सचेत गर्नु भन्दै आजको यो कार्यक्रम चाहिँ अब यही समापन भएको घोषणा गर्छु। धेरै धेरै धन्यवाद।